सृजना पाठकमा गएर जीवन्त र गतिशील बन्छ, त्यसैको श्रृङ्खला यसलाई म मानिरहेकी छु। मोतीराम भट्ट नेपाली कविताको इतिहासमा माध्यमिक कालका सारथी मोतीराम भट्टको संस्मरणमा आजको यो कार्यक्रम भएको छ र समस्यापूर्तिबाट माध्यमिक कालमा सुरु भएको जुन कविता लेखनको चरण थियो, आज 21औँ शताब्दीमा आउँदा एपेकले त्यसलाई बेग्लै स्वरूपमा प्रस्तुत गरेकोमा एपेकलाई विशेष बधाई दिन चाहन्छु। र एपेक मैले समालोचना गर्दा र अनुसन्धान गर्ने क्रममा नेपाली साहित्यको इतिहास तरङ्गित भएको देख्दाखेरि अत्यन्त खुसी लाग्ने गर्दछ। र साहित्यका विभिन्न सङ्घ संस्थाहरू खुलेर र 36 साल पछाडिका पुस्ताहरूले जुन साहित्यिक क्रियाकलाप गरिरहेको छ आफ्नै पहलमा, त्यो अत्यन्त स्तुत्य छ। सायद पछिल्लो इतिहासले यसलाई अझ स्वर्णाक्षरले लेख्नेछ। मैले त अहिले नै लेखिसकेँ। म भन्छु अब हामी 36 साल पछाडिको कुरा गर्नुपर्छ। संस्मरणमा त्योभन्दा अगाडिका स्रष्टालाई आदर गर्छौँ, हामी आदर पनि गर्नुपर्छ। एक घन्टाको कार्यक्रममा हामी 36 साल पछाडिको समकालीनताले सम्बोधन गर्ने हो कि भन्ने यात्रामा लागिरहेको म एउटा यात्रीले चाहिँ कविता पढ्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि रङ्गशिल्पमा काम गरेको मान्छे हेर्दो रहेछ कि रङ्गशिल्पको मापनले चाहिँ त्यो कवितालाई स्पर्श गरेको छ भने मलाई त्यो कविता छोइने भएर आउँदो रहेछ। त्यस कारणले पूर्व मोरङमा बसेर शिक्षण पेसामा रहनुभएकी कवि, कवयित्री भन्दिनँ म, कवि सृजना कहिले पनि लिङ्ग छुट्टिँदैन भन्ने मेरो मान्यता रहेको हुनाले कवयित्री भन्दा पनि महिला लेखक, पुरुष लेखक, महिला कवि, पुरुष कवि, कवयित्री म भन्दिनँ। त्यस कारणले कवि बादल चामलिङको कविता मलाई अत्यन्त छोइने भएर आयो। त्यस कारणले म शीर्षक पछि मात्रै भन्छु। बहिनी, तपाईँ कतैबाट सुन्नुहुँदै हुने नै छ बादल चामलिङ, र उहाँले यो युट्युबमा राख्ने भन्नुभएको छ। मैले तपाईँलाई यहीँबाट सम्बोधन गरेर तपाईँको मानस अनुमति लिएर म यो तपाईँको कविता पढ्दैछु। यो तपाईँको मात्र हुँदै शरीरको तल्लो भाग देखाउन कुची दौडाउन थाल्यो। कम्मर नितम्ब हुँदै पाइतलाले जमिन टेक्यो। मलाई लाग्यो अरू अटेको धरती अब उनको पनि हुने भयो। शिरको कल्की भरभराउँदो जुन जस्तै, हातमा सलबलाएको लय बेगमबेली भुइँचम्पाको जस्तै, चेहराको दीप्ति कञ्चनजङ्घाको नूर जस्तै, पूर्ण शरीरको गठन अजय योद्धाको जस्तै। मलाई लाग्यो यो समयको आह्वान एक वीराङ्गनाको जन्म भइसक्यो। पूर्व त्यसै उज्यालो हो, पश्चिमको आफ्नो गौरव छँदैछ, उत्तरी हिमाल आफैमा पवित्र हो, शिरीषको फुल लिएर दक्षिण पनि उनको आगमनलाई स्वागत गर्न तम तयार हो। वेगमा रहेको हावालाई ठप्प रोकेर एउटा कुतूहल ठिङ्ग उभियो। यहाँसम्म आइपुगेपछि त कसो कसो यो समाज कड्कियो। निधारमा चिटचिट पसिना छटपट छटपट उठ्दै बस्दै ऊ अनियन्त्रित देखियो। मलाई शङ्का लाग्यो, ए ए बिस्तारै है भने कुची उठाएर तप्लङ्ग एक तप्को रङ चोब्यो। सुल्लो गुजुल्टो परेको कपाल देखाइदिई त हाल्यो। मुखमा दारा, औँलामा हतियार झैँ लाग्ने नङ्ग्राहरू थपिदियो। सौभाग्य र स्वपराक्रमको प्रतीक रातो बिन्दी सुहाउँछ, बिन्ती गर्दैछु। टप्लक्कै कालो टिका पो लगाइदियो। यतिन्जेलसम्म अशुभले साम्राज्य जमाइसकेको थियो। ठुलो भिड अलग्गै पर बसेर यो तमासा हेरिरहेको थियो। यसरी यो समाजले आफू खुसी क्यानभासमा एउटा आकृति उतार्यो र नाम दियो बोक्सी। कविताको शीर्षक पनि बोक्सी हो। धन्यवाद।